च्याम्पियन्स लिगमा बार्सिलोनाको कठिन जित। नयाँ सिजनको च्याम्पियन्स लिगको आफ्नो पहिलो खेलमा बार्सिलोनाले कठिन जित निकालेको छ। बार्सिलोनाले इङ्ग्लिस क्लब न्यूक्यासल युनाइटेडलाई 2-1 ले पराजित गरेको छ। यो खेलमा तीनवटै गोल सेकेन्ड हाफमा भएको हो। बार्सिलोनाका लागि मार्कस ऱ्यासफोर्डले 2 गोल नै गर्न सफल भएका हुन्। दोस्रो हाफको 58औं मिनेटमा मार्कस ऱ्यासफोर्डले जुल्स कोन्डेको असिस्टमा हेडिङ मार्फत गोल गर्दै बार्सिलोनालाई 1-0 को अग्रता दिलाए। यता न्यूक्यासललाई भने 63औं मिनेटमा फ्याबियन स्यार र 76औं मिनेटमा किरन ट्रिपियर इन्जोर्ड भएर मैदान छोड्दा खेलमा घाटा लाग्यो। 67औं मिनेटमा मार्कस ऱ्यासफोर्डले आफ्नो व्यक्तिगत र टिमको दोस्रो गोल गरेर खेल 2-0 को अग्रतामा राखे। निर्धारित समय सकिएपछि यस खेलमा 7 मिनेटको समय थप गरिएको थियो। खेलको 90औं मिनेटमा न्यूक्यासलको तर्फबाट एन्थोनी गोर्डनले गोल गरे। उनले ज्याकोब मर्फीको असिस्टमा गोल गरेर खेल 2-1 बनाए। तर गोर्डनको गोल सान्त्वनामा मात्रै सीमित भयो। न्यूक्यासललाई खेल जिताउन पर्याप्त भएन। न्यूक्यासलको होम ग्राउन्ड सेन्ट जेम्स पार्कमा भएको खेलमा 52,000 दर्शकको सामु बार्सिलोनाले न्यूक्यासललाई हराउन सफल भएको छ।